अन्तत दर्शकवृन्द, सागरको साथीको मामाले भने सागरले भनेको नमानेपछि सागरलाई कुटपिट गरेर बेहोसमा पुर्याएका हुन्छन्। उता सागर भने बरु मर्न तयार भएका थिए, तर अपराध स्वीकार गर्न मानिरहेका थिएन। दर्शकवृन्द, गाउँ समाजको अगाडि चेलीबेटी बेचबिखनको नाम लागेर बाँच्नुभन्दा मर्नु नै ठिक भनेर माफ गरिदेऊ है कान्छी, सँगै बाँच्छु मर्छु भनेको थिए, तर यो पापीले गर्दा पाइन, दुईवटा छोरीलाई राम्रोसँग पढाऊ भन्दै मर्न तयार भएका थिए। दर्शकवृन्द, सागरले यति भन्दा चाहिँ साँच्चीकै मेरो आँखाबाट चाहिँ आँसु पनि झरेको थियो। दर्शकवृन्द, तपाईँको पनि पक्कै झरेको थियो होला सागरले यसो भनेको सुन्दा। सागरलाई कुटपिट गरेको देखेर उता सागरको साथी पनि सागरलाई नकुट्नु भनेर अनुरोध गरिरहेका थिए, तर त्यो पापी मामाले भने भनेको मानिरहेका हुँदैनन्। दर्शकवृन्द, उता प्रिया र जुने भने एक अर्कामा झगडा गरेर उनीहरूको सम्बन्ध बिछोड भइसकेको छ। दर्शकवृन्द, यो भने एकदमै खुसीको कुरा हो। प्रिया भने एक्लै भए पनि कान्छी आएको बाटो गइरहेका हुन्छन्। दर्शकवृन्द, उता सोफिया र सोफियाको बाउको भने समाजहरूले कुरा काटिरहेका हुन्छन्, लगेको छोरी फिर्ता लिएर आयो भनेर। कान्छोको प्रेमिका सोफियाको बाउले भने अब पनि उनीहरू आएन भने म तेरो बिहे अर्कैसँग गराइदिन्छु भनेर भनेका छन्। दर्शकवृन्द, कान्छो र सोफियाको बिहे होला कि नहोला कमेन्ट गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। उता कान्छीको दाइ भने एकदमै डराइरहेका हुन्छन्, यहाँभन्दा अगाडि जान हुँदैन, ज्यानको खतरा हुन्छ, त्यो पिस्तल पड्केको सुनेर गोली लागेर सागरको मृत्यु भइसक्यो होला भनेर अशुभ बोल्छ कान्छीको दाइले। त्यो भनेको सुनेर कान्छी भने रिसले दाइलाई थर्काउँछ। दाइले भने कान्छीलाई हौसला दिनुको सट्टा उल्टै हरेस खुवाइरहेका हुन्छन्। दर्शकवृन्द, कोही जान नसक्ने भिरको बाटो सिचलेर कान्छीहरू भने धेरै टाढा पुगिसकेका हुन्छन् र पनि सागरलाई नभेटेपछि जोडतोडले चिच्याएर बुढा बुढा भन्दै कान्छीले बोलाइरहेका हुन्छन्। सागरलाई भने गुन्डाले बेहोस अवस्थामा कुटेर पुर्याएर आगो वरिपरि बाँधेर सागरलाई रुखमा बाँधेर यातना दिएर त्यो गुन्डा भने हाँसिरहेका हुन्छ। कान्छीले धेरै जोडले चिच्याएपछि बेहोसमा भएको सागरले पनि कान्छीले बोलाएको सुन्छ। सागरले पनि जसोतसो कान्छु भन्दै कराउँछ। त्यो कराएको आवाज पनि कान्छीहरूले सुन्छ अनि सागर भन्दै अचम्म परिरहेका हुन्छन्। अब भने कान्छीले प्रियाले भन्दा पहिले पक्कै सागरलाई भेट्ने भइरहेका छ। दर्शकवृन्द, अब भने सागरलाई त्यस्तो अवस्थामा पुर्याउने व्यक्तिलाई कान्छी, कान्छीको दाइ, सागरको भाइ र सागर मिलेर पक्कै पनि पुलिसको जिम्मा लगाउनेछ। कान्छीले बोलाएको सागरले सुन्दा र बोल्दा को को खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला।